धम्म विजय दशमीको ऐतिहासिकता। विजय दशमीको सही नाम अशोक विजय दशमी हो। सम्राट अशोकद्वारा कलिङ्ग युद्धमा विजय हुनुको कारण दशौं दिनसम्म मनाउनुको कारण यसलाई अशोक विजय दशमी भन्ने गरिन्छ। सम्राट अशोकद्वारा कलिङ्ग युद्धमा कसरी विजय भयो? धम्मबन्धुहरू आउनुहोस्, केही हजुरहरूलाई अशोक विजय दशमीको ऐतिहासिकताबाट अवगत गराउनेछु। चक्रवर्ती सम्राट अशोकको कलिङ्ग युद्ध 261 ईसा पूर्वको घनघोर भयानक रक्तपातलाई देखेर उहाँको हृदय परिवर्तन भयो। उहाँ युद्धमा मारिएका मानिसहरूको पीडाले स्खलनीय थिए। उहाँले अब कुनै युद्ध नगर्ने निर्णय गरेर असोज शुक्लको दशमीलाई धम्म विजय प्राप्त गरेर तथागत सम्यक सम्बुद्धको पावन शरण ग्रहण गरे। यो अस्त्र शस्त्र वा हतियारको बलप्रति करुणा मैत्रीको जित हो, जो संसारको एक एक अद्भुत ऐतिहासिक घटना हो। अशोक विजय दशमी एक धर्म विजय पर्व हो। यो बल शक्ति अथवा छल कपट आदिहरूद्वारा होइन, अपितु जनताको हृदयलाई जितेर राज गर्नुको कारण अतुलनीय भगवन्त बुद्धद्वारा धम्म उपदेशित संकल्पना हो। अशान्ति र हिंसाको मार्गलाई अस्वीकार गर्नुको एउटा महत्त्वपूर्ण घटना हो। यो धम्म विजय अशान्तिप्रति शान्तिको हो, हिंसाप्रति अहिंसाको हो, क्रोधप्रति करुणाको विजय भयो, जसलाई विजयकाल भनियो र त्यसै दिनबाट नै यो धम्म विजया दशमी दिवस बन्यो। चक्रवर्ती सम्राट अशोक स्वयं यस पर्वको भागमा शील उपोषध लिने गर्दथे। धम्म विजयको उल्लेख सम्राट अशोकको शिलालेखहरूमा पनि अंकित छन्। आज पनि यस पर्वलाई सम्पूर्ण एसियामा बौद्ध उपासक उपासिकाहरूद्वारा धम्म विजय दशमीको रूपमा प्रतिवर्ष दशहराको दिन बडो श्रद्धा र धुमधामसँग कठिन चीवर, भोजन दान, उपोषध, विपश्यना, तप आदिद्वारा मनाउने गर्दछन्। यसै दिन सम्राट अशोकले बौद्ध धम्मको दीक्षा लिएका थिए। विजय दशमी बौद्ध वंशजहरूको पुरानो पवित्र त्योहार हो। ऐतिहासिक सत्यता प्रमाण छ कि महाराजा अशोकले कलिङ्ग युद्धको पश्चात हिंसात्मकको मार्ग त्याग गरेर बौद्ध धम्म स्वीकार अथवा धारण गरी घोषणा गरेका थिए। त्रिरत्नको शरण परिसके बुद्धभाषी अर्थात् आधुनिक भनाइ अनुसार भन्नै पर्दा बुद्धिज्म भइसके पश्चात उहाँ बुद्धस्थलहरूको यात्रामा प्रस्थान गरे। तथागत गौतम बुद्धको जीवनलाई चरितार्थ गर्नुको निम्ति तथा आफ्नो जीवनलाई कृतार्थ गर्नुको निमित्त हजारौं स्तूपहरू, शिलालेखहरू र धम्म स्तम्भहरूको निर्माण गराए। सम्राट अशोकको यस धार्मिक परिवर्तनबाट अत्यन्तै धेरै हर्षोल्लास, खुसी, प्रसन्नता भएर देशका जनताहरूले त्यस सबै स्मारकहरूलाई सजाएर सुशोभित समायोजन गरे तथा त्यसप्रति दीपोत्सव गरे। यो आयोजन हर्षोल्लासको साथ 10 दिनसम्म चलिरह्यो। दशौं दिन महाराजाले राजपरिवारका साथ पूज्य भन्ते मोग्गलिपुत्त तिस्सबाट धम्म दीक्षा ग्रहण गरे। धम्म दीक्षाको उपरान्त महाराजाले प्रतिज्ञा गरे कि आजको दिनबाट मैले अस्त्र शस्त्र अर्थात् हतियारबाट होइन, बल्कि शान्ति र अहिंसाबाट प्राणी मात्रको हृदयमा विजय प्राप्त गर्नेछु। यसै कारणद्वारा सम्पूर्ण बौद्ध जगत यस पर्वलाई अशोक विजय दशमीको रूपमा मनाउने गर्दछन्। तर पनि मनुवादीहरूले यसलाई काल्पनिक राम र रावणप्रतिको जाली मनगढन्ते विजय दशमी प्रस्तुत गरेर यो हाम्रो पावन महत्त्वपूर्ण त्योहारप्रति कब्जा गरेका छन्। जहाँसम्म दशहराको कुरा छ, त्योसँग जोडिएको तथ्य यस प्रकारको पाइन्छ कि चन्द्रगुप्त मौर्यबाट लिएर मौर्य साम्राज्यका अन्तिम शासक बृहदत्त मौर्यसम्म कुल जम्मै 10 सम्राट भए। सम्राट बृहदत्त मौर्यको उहाँकै भक्तिहीन अर्थात् विश्वासघाती सेनापति पुष्यमित्र शुंगले पछिबाट वार गरेर हत्या गरी शुंग वंशको नयाँ राज स्थापना गराए। पुष्यमित्र शुंग ब्राह्मणवादी थिए। यस समाजले त्यस दिन धुमधामसँग बहुतै बडो उत्सव मनाए। त्यस साल यो अशोक विजय दशमीको नै दिन थियो, तर उनीहरूले त्यस साल चाहिँ अशोक शब्दलाई हटाएर विजय दशमी यस उत्सव मनाउन सुरु गरेका थिए। यस पर्वमा मौर्य वंशका 10 सम्राट राजाहरूको विगतको जस्तै अलग अलग प्रतिमाहरू नबनाएर एउटै प्रतिमा बनाएर उसको 10 शिर बनाइदिए, तर उसलाई भने दहन गरे। केवल त्यति मात्र होइन, पुष्यमित्र शुंगले चक्रवर्ती सम्राट अशोकद्वारा निर्माण गरिएका मठ स्तूपहरूलाई देश प्रदेशसम्म नै पनि पछ्याउँदै पछ्याउँदै विध्वंस पारेर ब्राह्मणवादीको डुब्नै आँटेको प्रथा शासनलाई बचाउनुको कारण धेरै कुटिल चतुरताको साथ पुनर्स्थापना गरेर भिक्षु भन्तेहरूसम्मको शिर ढालेर ल्याउनुको सट्टा यति पुरस्कार भनेर अंकित गराई। बौद्ध जीवीहरूलाई शासनबाट वा देशबाट बाहिर मात्र नभई यस जीवनबाटै बाहिर भएको मृत्युदण्डसम्म दिनलाई पनि हिरी अत्तप अर्थात् कुनै लाज भय नमानी अलिकति पनि नहिचकिचाइकन यो भयंकर उधम कार्य एक मात्रबाट होइन, अनेक शासकहरूद्वारा धेरै अवधिसम्म चलेको हुनाले बुद्ध शासन भारतबाट श्रीलङ्का, म्यानमार गर्दै देश विदेश भई।
बाहिरिए तापनि भिक्षु सङ्घ र थेरावादहरूको ठूलो देनको कारण आजसम्म नै पनि शुद्धतापूर्ण यथार्थमा जस्ताको त्यस्तै स्थिरता नै पाइन्छ। 2500 सालको सम्राट अशोकको उत्तराधिकारबाट सम्बन्धित हुँदै 14 अक्टोबर सन् 1956 अशोक विजय दशमी पावन अवसरको दिन नै बाबा साहेब डाक्टर बीआर अम्बेडकरले नागपुरको पवित्र भूमिमा दीक्षा लिएर आफ्ना 5 लाख अनुयायीहरूलाई पनि धम्म दीक्षा दिलाएर भारतमा बौद्ध धर्मको पुनरुत्थान यसरी भयो। त्यसकारण यस दिनलाई धम्मचक्र प्रवर्तन दिवसको रूपमा पनि मनाइन्छ। यो प्रमाणिक ऐतिहासिक आजसम्म ताजा जीवितै छ। अत यस प्रकार भारतीय बौद्ध वंशजहरूको लागि अशोक विजया दशमी एक पवित्र पावन दिवस बन्यो। बाबा साहेब डाक्टर अम्बेडकरले बौद्ध पुनर्जागरण आन्दोलनलाई गतिमान गरेर बुद्धमय भारतलाई निर्माणको दिशामा एक सार्थक एवं रचनात्मक पदचिन्ह बढाएर एउटा नयाँ इतिहास रचे। आउनुहोस्, हामीहरू पनि बुद्धमय देश बनाउने अभियानको एक महत्त्वपूर्ण हिस्सा बनौँ। जाउँ बुद्धको शरणमा जाउँ, धम्मको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ। विजया दशमी अथवा दशैंको केही जानकारीको साथ सबै धर्ममित्रहरूलाई अशोक विजय दशमीको धेरै धेरै शुभकामना छ कि सबै सत्व प्राणीहरू वैरी भाव रहित हत्या हिंसा युद्ध छोडेर मैत्री दया करुणाको साथ सुख शान्ति स्वास्थ्यवान रहून्। सबैको मंगल होस्। भवतु सब्ब मङ्गलम्।